नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। एसियाली विकास बैंकले सन् 2017 को कार्य प्रगति सार्वजनिक गर्यो। 82% आयोजना सफल भएको तथ्याङ्क सार्वजनिक। हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी काठमाडौँमा सुरु। पहाडी र हिमाली कृषि उत्पादनको प्रवर्धनमा सहयोग पुग्ने। र साताको शेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अब मुलुक समृद्धितर्फ उन्मुख हुने बताएका छन्। पूर्वाञ्चल इन्जिनियर कलेजको प्राङ्गणमा सुरु भएको 3 दिने तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल कृषि प्रधान देश भए पनि कृषकहरू पुरानै प्रणालीबाट कृषिजन्य वस्तु उत्पादन वैज्ञानिक ढंगले गर्नुपर्ने बताए। धरानमा लागेको कृषि यान्त्रिकरण प्रदर्शनीमा कृषि क्षेत्रमा राखिएका उपकरणबाट खेती गरे कृषकले सोचे भन्दा बढी फाइदा हुने जनाइएको छ। प्रदेश नम्बर 1 हरेक दृष्टिकोणले सम्पन्न भएकोले कृषिमा आधुनिकीकरण गर्दै बजारीकरणको खोजीमा प्रादेशिक सरकार लाग्ने जोड दिए। 3 दिनसम्म चल्ने कृषि महोत्सवको मुख्य उद्देश्य कृषकहरू बढीभन्दा बढी लाभान्वित हुन् भन्ने रहेको नेपाल कृषि मेसिनरी व्यवसायी संघका महासचिव खोजराज कटुवालले बताए। तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन प्रदर्शनी काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारबाट सुरु भएको छ। उच्च पहाडी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजक उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना र नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। मेला उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालमा कृषि प्रधान देश भएर पनि उत्पादन कम हुँदा परनिर्भरता हुनु परेको बताए। उनले कृषि उत्पादनका लागि उर्वर भूमि र सिंचाई उपलब्ध हुँदा पनि जमिन बाँझो हुँदा कृषिजन्य वस्तु आयात गर्नु दुखद रहेको बताए। विदेशिन बाध्य भएका जनशक्तिलाई कृषि पेसामा लगाउन सके कृषि क्षेत्रको विकास हुने विश्वास उनले व्यक्त गरेका छन्।
कृषि क्षेत्रको हाम्रो अवस्थाले नेपाल कृषि प्रधान देश हो या होइन भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। हामीसँग कृषि उत्पादनका लागि पर्याप्त उर्वर भूमि छ, सिंचाईका लागि पानीको स्रोतहरू पर्याप्त छ, तर जमिन बाँझो हुँदै गएका छन्। हाम्रो ऊर्जाशील जनशक्ति मरुभूमिमा पुगेर पसिना चुहाइरहेका छन्।
75वटा स्टल रहेको उक्त मेलामा याक चिज, छुर्पी, राडीपाखी, तरकारी बिउ, केसर, तोरा जुस, रसुवा कालो मसुरो, जुम्ली मर्सी चामल, हिमाली चिया, ओखर, अलैँची, कर्णाली सिमी, चिराई तेल लगायतका वस्तु प्रदर्शनीमा राखिएको छ।
माछापुच्छ्रे बैंक गजुरी शाखाले धादिङको बेनीघाट रोलाङ गाउँपालिकाको चन्द्रोदय आधारभूत स्कुलका छात्र छात्रालाई स्टेशनरी सामग्री र स्कुल ब्याग वितरण गरेको छ। चन्द्रोदय स्कुल व्यवस्थापन समितिका अध्यक्ष संयोग श्रेष्ठ र बेनीघाट रोलाङ गाउँपालिकाका अध्यक्ष पित्त बहादुर डल्लाकोटीले वितरण गरेका हुन्। कार्यक्रममा पूर्व विद्यार्थी, बैंकका प्रतिनिधि र स्थानीय निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैंकले स्कुलमा अध्ययनरत सम्पूर्ण 350 जना छात्र छात्रालाई नै स्कुल ब्याग वितरण गरेको थियो। चिया बगानमा काम गर्ने मजदुरको सुरक्षामा गम्भीर हुनुपर्ने सरकारवालाहरूले बताएका छन्। इलाममा भएको एक कार्यक्रममा चिया बगानमा काम गर्ने मजदुर सुरक्षित भएमा मात्र कारखाना र उद्योगीलाई फाइदा हुने उनीहरूको धारणा छ। कार्यक्रममा श्रम ऐन 2074 उल्लेख भए अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवस्था र चिया बगानका श्रमिक सम्बन्धी विशेष व्यवस्थालाई चिया उद्योगी र कारखाना सञ्चालकले अक्षरशः पालना गर्नुपर्नेमा जोड़ दिएको छ। मजदुरदेखि उत्पादकसम्म स्वास्थ्य र सुरक्षित चिया उत्पादन गर्न सके उद्योगीलाई फाइदा हुने र यसले बजारीकरणमा सहज हुने पनि उनीहरूले बताएका छन्। चिया बजारको समस्या समाधानका लागि स्थानीय सरकारले काम गर्नुपर्ने उनीहरूको जोड़ थियो।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कतिपय कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरेका छन्।
ओरिएन्टल इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 45 करोड़ 20 लाख रुपैयाँ बीमा शुल्क कमाएको छ, जुन गत वर्षको भन्दा 20%ले बढी छ। इन्सुरेन्सले 6 महिनामा 80 करोड़ 25 लाख 54 हजार दावी भुक्तानी गर्न बाँकी रहेको देखाएको छ। दोस्रो त्रैमासमा इन्सुरेन्सले 3 करोड़ 63 लाख रुपैयाँ नाफा कमाएको छ। इन्सुरेन्सको नाफा गत वर्ष भन्दा कमी देखिएको छ। गत वर्ष 8 करोड़ 23 लाख 92 हजार नाफा गरेको थियो। कम्पनीको जगेडा कोषमा 7 करोड़ 65 लाख 24 हजार ऋणात्मक देखिएको छ। इन्सुरेन्सको बीमा कोष रकम 44 करोड़ 34 लाख भन्दा बढ़ी रहेको छ। नबिल म्युचुअल फण्ड अन्तर्गत सञ्चालन हुने नबिल इक्विटी फण्ड 1ले माघ मसान्तसम्ममा 83 करोड़ 49 लाख रुपैयाँ शेयरमा लगानी गरेको जनाएको छ। फण्डको प्राप्त भइ नसकेको नोक्सानी 12 करोड़ 57 लाख रुपैयाँ रहेको छ। योजनाको माघ मसान्तसम्म कुल नोक्सानी 11 करोड़ 12 लाख रुपैयाँ र बैंक मौजदात 28 करोड़ 84 लाख रुपैयाँ रहेको छ। योजनाले 49 बैंक तथा वित्तीय संस्था, हाइड्रो पावर र इन्सुरेन्स कम्पनीहरूमा 59 करोड़ 65 लाख रुपैयाँ लगानी गरेको छ। सान्जेन जलविद्युत कम्पनी र रसुवागढी हाइड्रो पावर कम्पनीले शुक्रबारबाट पहिलो चरणको आईपीओ बिक्री खुल्ला गरेको छ। यी दुवै कम्पनीले पहिलो चरणमा कर्मचारी सञ्चय कोषमा रकम सञ्चित गर्ने कर्मचारीका लागि मात्र आईपीओ बिक्री गर्न लागेका हुन्। यी कर्मचारीका लागि सान्जेनले 71,17,500 किता र रसुवागढीले 1,33,42,095 किता सेयर बिक्री गर्न लागेको हो। रसुवागढीको आईपीओमा 2068 साल मंगिर 22 गतेसम्म बहाल रहेका र 2074 पुस 20 गतेसम्म सञ्चयकर्ताको रूपमा रहेका कर्मचारीले न्यूनतम 50 देखि अधिकतम 500 कितासम्म आवेदन दिन पाउनेछन्। सान्जेनको आईपीओमा 2068 साल मंगिर 22 गतेसम्म बहाल रहेका र 2074 मंगिर 26 गतेसम्म सञ्चयकर्ताको रूपमा थपिएका कर्मचारीहरूले न्यूनतम 50 कितादेखि अधिकतम 300 कितासम्म आवेदन दिन पाउनेछन्। रसुवागढीको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ भने सान्जेनको बिक्री प्रबन्धक नागरिक लगानी कोष रहेको छ।
एसियाली विकास बैंकले सन् 2017मा नेपालमा सञ्चालन भएका विभिन्न कार्यक्रमहरूमा 82% प्रगति प्राप्त गरेको जनाएको छ। एडिबीले नेपालमा कृषि, खानेपानी, सडक, ऊर्जा, सहरी विकास लगायतका क्षेत्रमा झण्डै 436 मिलियन डलर बराबरको लगानी गरेको छ।
एसियाली विकास बैंकले नेपाल सरकारसँग सहकार्य गरी नेपालमा सन् 2017मा गरेका लगानीको समीक्षा गरेको छ। एडीबीले नेपालमा सञ्चालन गरेका आयोजनाहरूको समीक्षा अवधिमा 82% प्रगति हासिल गरेको जनाएको छ। एडीबीले यस वर्ष विभिन्न आयोजनाहरू थप गरी 35वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको बताएको छ। एडीबीले सन् 2017मा शहरी पूर्वाधार तथा सेवा, ऊर्जा, यातायात, कृषि तथा प्राकृतिक स्रोत र शिक्षा लगायतका क्षेत्रमा 421 मिलियन डलर बराबरको नयाँ लगानी गरेको छ। एडीबीका दक्षिण एसियाली न्याय प्रबन्धक दिवस शर्माले नेपालमा पछिल्लो समय भइरहेका आयोजनाहरूको काम सन्तोषजनक भएको बताएका छन्। उनले विभिन्न परियोजनाहरूमा 435.9 मिलियन डलर बराबरको सम्झौता भएकोमा 298.9 मिलियन डलर भुक्तानी भइसकेको जनाए।
Nepal's portfolio performance has shown good progress in recent years in terms of both contract awards as well as disbursements. And contract awards, as others have mentioned, in 2017 total 436 million, which follows an achievement of about 360 million in the preceding year 2016.
अर्थ मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीले बजेट अभावका कारण आयोजनाहरूमा सोचे अनुरूप काम गर्न नसके पनि एडीबीका कार्यक्रमहरू सन्तोषजनक रहेको बताए। उनले नयाँ सरकारले पनि एडीबीसँग सहकार्य गरी काम गर्ने जनाएका छन्। पछिल्लो समय एडीबीको सहयोगमा सञ्चालित कार्यक्रमहरू सफल बन्दै गएकाले अझ बढी सहयोगको आवश्यकता रहेको उनले बताए। उनले कार्यान्वयनमा रहेका विभिन्न आयोजनाहरूका लागि आवश्यक बजेट निकासा गरी कार्यक्रमहरू प्रभावकारी बनाउन सरकार लागि परेको बताए।
I want to express full commitment of the Ministry of Finance to achieve higher level of portfolio performance target and is always supportive To every effort of the ministries for the better portfolio performance in this year. I have been reported that some of the projects are having a problem of inadequate budget due to delay in budget release process.
एडीबीले सन् 2016मा भन्दा 17मा लगानी गरेका परियोजनाको उपलब्धि सन्तोषजनक रहेको जनाएको छ। एडीबीले नेपालमा कृषि, खानेपानी, सडक आयोजना, ऊर्जा, शहरी विकास, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल लगायतका क्षेत्रमा लगानी गरेको छ। एडीबीले सन् 2017मा विभिन्न आयोजनामा उत्कृष्ट हुनेलाई पुरस्कृत समेत गरेको छ।
बाराको जितपुर सिमारा उपमहानगरपालिका 18 पसाहा टोलका आधा दर्जन बढी घर परिवार जंगलबाटै गुजारा चलाउन बाध्य भएका छन्। उनीहरू जंगलमा पाउने वनमारा र कपुरीको बुट्यानबाट कोइला उत्पादन गरी घर खर्च जुटाइरहेका छन्।
स्थानीय मुना फुयाल 2 वर्षदेखि नियमित कोइला उत्पादन गर्दै आएकी छिन्। फलामे भट्टीको सहायतामा एक पटकमा 6 बोरा कोइला तयार गर्न दुईजनालाई 2 दिन लाग्छ। यसरी तयार पारिएको 15 केजीको प्रति बोरा 240 रुपियाँमा घरैबाट बिक्री हुन्छ। कोइला उत्पादन राम्रो भएपछि फुयालको घर खर्च त्यसैबाट चल्दै आएको छ।
खेतीपातीमा पनि यसो हेर्छौँ, गाई भैँसीलाई पनि समय दिन्छौँ। हामीसित दुई चार पैसा छैन हैन, हामी दुई चार पैसा मेहनत गर्छौँ, कमाउँछौँ भन्नेतिर लाग्यौँ हामी सर।
एक दिनमा बुट्यान काट्ने र सुकाउने, अर्को दिन भट्टीमा सुकेका बनमारा कपुरीका बुट्यानका झिक्रा हालेर आगो लगाएपछि त्यसको केही घण्टामै कोइला तयार हुन्छ। यही कोइला उत्पादनले अन्य परिवारको घर खर्च पनि चढ्दै आएको छ। अरू काम नजानेका र पर्याप्त खेती योग्य जमिन नभएका सर्वसाधारणलाई समेत कोइला उत्पादनबाट राम्रो आमदानी भएको छ।
बच्चाहरू पढाउन हुन्छ कि भनेर यसो दुःख सुख गरे हो। अब यस्तै गरी हामी खटेको छौँ। खट्दाखेरि अहिलेसम्म अब भइ पनि राखेको जस्तै छ।
वन जंगल नजिक घर भएका जिल्लाका डुमरबाना, पिलुवा, मनहर्वा, निजगढ, रतनपुर, लाल खैरघारी लगायत क्षेत्रका दलित तथा विपन्न समुदायका 84 समूहमा आबद्ध भई कोइला उत्पादन गर्दै आएका छन्। 267 परिवार सदस्यहरूले कोइला उत्पादन मुख्य स्रोत बनाएका छन्। गाउँमै उत्पादन गरेको कोइला अगरबत्ती उद्योग, बेकरी उद्योग तथा ब्रिकेट उत्पादकहरूले घरमै आएर खरिद गर्ने गरेका छन्। कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र प्राली निजगढको प्राविधिक सहयोगमा बाह्रमा 84 फलामे भट्टीको सहयोगमा वार्षिक 10 देखि 1700 मेट्रिक टन चारकोल कोइला उत्पादनले स्थानीयमा पनि खुसी छाएको छ।
सरकारको उच्च प्राथमिकतामा रहेको धरान सिन्धुली हेटौँडा सडकको निर्माण कार्य तीव्र पारिएको छ। यो सडक निर्माण सम्पन्न भए पूर्व पश्चिम आवतजावत थप सहज हुनेछ।
प्रदेश नम्बर 3 को अस्थायी राजधानी मकवानपुरको हेटौडादेखि सिन्धुली उदयपुरको कटारी गाईघाट हुँदै सुनसरीको चतरा धरानसम्म निर्माण कार्य तीव्र पारिएको छ। 2 लेन सड़कको लम्बाई 318 किलोमिटर र चौडाई 30 मिटर छ।
50 आयोजनाको कुल आयोजनाको 50% काम चाहिँ सक्ने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ।
पछिल्लो समयमा धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौडा सड़क निर्माणको काम अन्तर्गत ट्र्याक सड़क निर्माण गर्ने कार्य समाप्त भई पक्की सड़कको पूर्वाधारहरू तयार भइरहेका छन्। सड़क निर्माणका क्रममा कुल 33वटा पुल निर्माण भइरहेका छन्। काठमाडौँदेखि दक्षिण पूर्वमा अवस्थित भित्री तराई क्षेत्रमा वैकल्पिक राजमार्ग निर्माणको रूपमा विगत 7 वर्षदेखि काम भइरहेको छ। मध्य तराईका मकवानपुर, सिन्धुली, उदयपुर, सुनसरी जिल्लाको भूभागबाट पूर्व पश्चिम आवत जावत गर्न सहज र छोटो सड़क मानिन्छ।
पहाडी जिल्लाहरूलाई काटेर जानेछ। एकदम यो जुन छ हाम्रो उपभोक्ताहरूले अपेक्षा गरे बमोजिम।
यो सड़क निर्माण भएपछि पूर्वी तराईका जिल्लाहरूबाट हेटौडा हुँदै काठमाडौँसम्मको आवत जावत सहज हुनेछ। मध्य तराई क्षेत्रलाई समेत यो सड़कले छुने भएपछि स्थानीय समेत खुसी हुनेछन्। तराईको भूभागमा रहेको पूर्व पश्चिम राजमार्गमा बढ़िरहेको यातायात चापलाई कम गर्न र मध्य तराईका भूभागहरूबाट काठमाडौँमा विभिन्न तरकारी तथा खाद्यान्न समेत भित्राउन सजिलो हुनेछ।
वन जंगलमा पाइने चाल्ने सिस्नो अर्थात् अल्लोबाट धागो बनाउन पर्वतमा नयाँ प्रविधिको विकास गरिएको छ। पोखरा विश्वविद्यालय र कोरियाको हाङदोङ विश्वविद्यालयको सहयोगमा अल्लो प्रशोधनका लागि नयाँ प्रविधिको सफल परीक्षण गरिएको हो।
परम्परागत रूपमा अल्लोको लोकतालाई पकाउने, कुट्ने र धागो निकाल्दा समय र लागत बढी पर्ने भएकाले नयाँ प्रविधिको विकास गरिएको स्थानीयले जनाएका छन्। अल्लो प्रशोधन गर्न विकास गरिएको नयाँ प्रविधिको पर्वतको मोदी गाउँपालिका वडा नम्बर 3 घुरुङमा सफल परीक्षण गरिएको छ। परम्परागत रूपमा हुँदै आएको अल्लो प्रशोधनलाई कसरी सस्तो, छिटो र व्यावसायिक बनाउन सकिन्छ भनेर अनुसन्धान गरी नयाँ प्रविधिको विकास गरिएको हो। यसले ग्रामीण क्षेत्रका लघु उद्यमीहरूलाई फाइदा पुग्ने पोखरा विश्वविद्यालयका उपप्राध्यापक डाक्टर अजय थापाले बताए।
हामीले त्यसलाई चाहिँ एउटा बिटिङ मसिन डेभलप गऱ्यौँ र त्यो बिटिङ मसिन चाहिँ अहिले के हुन्छ भने त्यहाँ 4-5 वटा एकैचोटि राखेर अनि मसिनले पिट्छ। अब मान्छेको शारीरिक श्रम पनि कम भयो होइन, र त्यस सम्बन्धी उहाँहरूलाई हामीले के छ भने तालिम पनि दिइसकेका छौँ।
परम्परागत रूपमा प्रशोधन गर्दा श्रम बढी पर्ने भएकाले यसले लागत पनि बढाउँछ। प्रविधि अपनाइएपछि 10 जनाले गर्ने काम एकैजनाले गर्न सकिनेछ। नयाँ प्रविधिको विकास गर्नका लागि कोरियाको विज्ञान प्रविधि मन्त्रालय, national research fund Korea, Handong विश्वविद्यालय, Nepal innovation and entrepreneurship centre, Pokhara विश्वविद्यालय लगायतले आर्थिक तथा प्राविधिक सहयोग गरेका थिए। यसैबीच अल्लो प्रशोधनको नयाँ प्रविधि र भूमे प्रसाद डल्लु सामुदायिक अल्लो प्रशोधन उद्योगको उद्घाटन समेत गरिएको छ। उद्योगले लघु उद्यमीहरूलाई नयाँ प्रविधि, सिप र पुँजीको सहयोग गरेर गाउँघरमै रोजगारी बढाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। अल्लो प्रशोधनलाई व्यावसायिक बनाउन गाउँपालिकाले 20 वर्षे उद्योग रणनीति बनाएर अघि बढेको समेत जानकारी दिइएको छ। नेपालमा लघु उद्यममा नयाँ प्रविधि विकास हुँदा स्थानीय तहमै रोजगारी बढ्न सक्नेछ। कार्यक्रममा सरोकारवालाहरूले व्यावसायिक खेती र जंगलमा भएको अल्लोको संरक्षण र उपयोग बढाउन जरुरी रहेको बताएका छन्।
अन्तर्राष्ट्रिय शेयर बजारमा विभिन्न उतार चढाव देखिएका छन्। एसिया, युरोप र अमेरिकाको शेयर बजारमा शुक्रबार कस्तो उतार चढाव भयो, हेरौं यो रिपोर्ट। शुक्रबार विश्व शेयर बजारमा मिश्रित नतिजाहरू देखिएको छ। एसियाको बजार बढेको छ भने युरोपको बजारमा गिरावट आएको छ। खास गरी एसियामा कच्चा तेलको माग बढेकाले शेयर बजारमा गिरावट आएको थियो, तर बुधबारदेखि नै शेयर बजार बढिरहेको छ। शुक्रबार पनि एसियाको बजार उत्साहजनक रूपमा बढेको छ। एसियामा भारतको मुम्बई सेन्सेक्स, जापानको निक्की 225, हङकङको ह्याङसेङ, चीनको संघाई कम्पोजिट इन्डेक्समा उत्साहजनक वृद्धि भएको छ। जापानमा पछिल्लो 8 महिनामा व्यापार घाटा बढेकाले त्यसको असर शेयर बजारमा देखिएको छ। तर जापानमा पनि बुधबारदेखि शेयर बजार बढेको छ। निक्की 225मा 0.72% को वृद्धि आएको छ। भारतको मुम्बई सेन्सेक्समा 0.95% को वृद्धि छ। यद्यपि भारतमा नयाँ आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको प्रभाव परिरहेकाले त्यहाँको बजार दबावमा छ। यता युरोपियन बजारमा सूक्ष्म आर्थिक क्रियाकलापका कारण शेयर बजार घटिरहेको छ। स्विस बजार नियामकले क्रिप्टो करेन्सीलाई पनि नियमन गर्न निर्देशन दिएपछि युरोपको अधिकांश शेयर बजारमा गिरावट देखिएको छ। लन्डनको FTSE 100, फ्रान्सको क्याक 40, जर्मनीको डाक्स, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स लगायतका परिसूचक दबावमा परेका छन्। युरोपको बजार बुधबारदेखि घटेको छ। अमेरिकाको डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा भने वृद्धि देखिएको छ। बिहिबार पनि अमेरिकाको बजार उत्साहजनक रूपमा बढेको छ। विश्वभरका शेयर बजार 2 साता अघि उच्च बिन्दुमा भएका कारण ठूलो गिरावट आएको थियो, तर यस साता बजारमा सुधार आइरहेको छ। साताको शेयर बजारमा नेप्से परिसूचक उतार चढावका बीच ऋणात्मक भएको छ। सरकार परिवर्तनपछि बढ्ने अपेक्षा गरेका लगानीकर्ताले बजारमा गिरावट आउँदा मनोबल गिरेको देखिन्छ। वित्तीय बजारमा नगद प्रवाह कसिलो भएको अवस्थामा ब्याजदर बढ्दा शेयर बजारमा गिरावट आएको हो।
यस साता नेपाल स्टक एक्सचेन्जमा 176 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 18,604 कारोबारबाट 1 अर्ब 70 करोड़ 70 लाख 68 हजार रूपैयाँ बराबरका 42,48,730 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 10.75% बढ़िरहेको छ। अघिल्लो साता 179 कम्पनीहरूको कारोबार भएको थियो। जस अनुसार 16,638 कारोबारबाट 1 अर्ब 54 करोड़ 14 लाख 25 हजार रूपैयाँ बराबरका 37,92,470 किता शेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 37.97 अंकले घटेर अन्तिम दिन 1386.98 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 8.05 अंकले घटेर 293.25 अंकमा आइपुगेको छ। यस साता कारोबार रकमका आधारमा 11,20,60,000 रूपियाँको शेयर खरिद बिक्री भएर नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। यस साता सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा Om development bank, century commercial bank, राष्ट्रिय बीमा कम्पनी, सानिमा बैंक लगायतका कम्पनीहरू रहेका छन्। साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष 4 दिन मात्र खुल्ला रह्यो। सातामा सानिमा इक्विटी फण्डको 13 करोड़ इकाई साधारण धितोपत्र नेप्सेमा सूचीकृत भएको छ। पछिल्लो समय कम्पनीहरूको नाफामा वृद्धि भए पनि प्रतिशेर आमदानीमा गिरावट आएका कारण शेयर बजारमा लगानीकर्ताले लगानी बढाउन चाहेको देखिँदैन। त्यसैले बिक्री चाप बिस्तारै बढ्दै गएको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।